अहिले साँझको 6 बजेको छ।
Bijapur FM 98.8 megahertz र PSRN को सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार।
हाम्रो रेडियो हाम्रो आवाज, विजयपुर एफएम र PSRN को संयुक्त सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार सुन्दै हुनुहुन्छ श्रोताबिन। आदरणीय श्रोता नमस्कार, म कार्यक्रम प्रस्तोता अनुषा मराठा कार्यक्रमको नयाँ श्रृङ्खलामा स्वागत गर्दछु। हामीलाई विजयपुर FM 98.8 megahertz tune in गरेर विभिन्न स्थानबाट सुन्न सक्नुहुन्छ भने bijapurfm.com र हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुन्छ। साथसाथै विजयपुर एफएम र PSRN को फेसबुक पेजबाट लाइभ हेर्दै र सुन्दै पनि हुनुहुन्छ। श्रोताबिन, तपाईहरूलाई थाहा नै होला, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा क्लेफ्ट लिप र क्लेफ्ट प्यालेट अर्थात् नवजात शिशुहरूको ओठ फाट्ने समस्याको पूर्ण रूपमा निशुल्क उपचार रहेको छ र निशुल्क सेवा र उपचारको लागि प्रतिष्ठानको डेन्टल विभागको कोठा नम्बर 2 र वा फोन नम्बर 9852030650 मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोताबिन, हाम्रो कार्यक्रम हजुरहरूले हरेक हप्ता यसै समयमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा विशेषज्ञहरूसँगको स्वास्थ्य सम्बन्धित जानकारीमूलक संवाद प्रसारण गर्नेछौँ। श्रोताबिन, आज हामी कुरा गर्दैछौँ एउटा यस्तो विषयको बारेमा जसले विश्वभर लाखौँ जीवनलाई असर पारेको छ। कतिपयलाई यो शब्द सुनेर डर पनि लाग्न सक्छ, क्यान्सर। क्यान्सर कुनै एक व्यक्तिको मात्र होइन, सबै परिवारको सङ्घर्ष हो। तर समयमै थाहा पायौँ र उपचार गर्यौँ भने हामी यसलाई जित्न सकिन्छ। आज हामी विश्वभरिका महिलाहरूमा सबैभन्दा बढी देखिने स्तन क्यान्सरको विषयमा कुराकानी गर्दछौँ। नेपालमा हेर्ने हो भने नेपाली महिलाहरूमा पनि स्तन क्यान्सरको रोग पहिलो नम्बरमा रहेको छ। 2022 को रिपोर्ट अनुसार हेर्ने हो भने नेपालमा 28.5 पर 1 लाख महिलाहरूमा चाहिँ स्तन क्यान्सर देखिएको छ र स्तन क्यान्सरको सङ्ख्या भने बढ्दो रहेको छ। संयोगवश अहिले अक्टोबर महिना ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ अर्थात् स्तन क्यान्सर सचेतना महिना भनेर मनाइने गरिन्छ। हरेक वर्ष यस महिनामा पिङ्क अर्थात् गुलाबी रङ लगाउने चलन छ, जसले आशा, साहस र शक्तिको प्रतीक गर्छ। यस वर्षको नारा भने every story is unique, every journey matters, अर्थात् प्रत्येक कथा अनौठो छ र प्रत्येक यात्रा महत्त्वपूर्ण छ रहेको छ। यही सन्दर्भमा श्रोताबिन, आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। उहाँ नेपालमा DM medical oncology गर्ने डिग्री हासिल गर्ने मध्ये एक हुनुहुन्छ। उहाँ यस्तो महिला हुनुहुन्छ जसले आफ्नो देश र समाजको सेवाको लागि आफ्नो जीवन समर्पण गर्नुभएको छ। उहाँ क्यान्सर रोग विशेषज्ञ मात्र होइन, उपचारको साथसाथै प्रत्येक बिरामी र परिवारमा मुस्कान र जीवनको आशा पनि दिनुहुन्छ। उहाँ डाक्टर, नर्स तथा सम्पूर्ण नेपालीहरूको लागि प्रेरणादायी हुनुहुन्छ। श्रोताबिन, उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल मेडिकल इन्टरनल मेडिसिन विभागको एसोसिएट प्रोफेसर हुनुहुन्छ। उपचारको साथसाथै शिक्षण क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ। लामो समयदेखि उहाँ क्यान्सर रोग सम्बन्धित अनुसन्धानमा पनि कार्यरत हुनुहुन्छ र उहाँले धेरै अनुभवहरू र लेखहरू पनि प्रकाशित गर्नुभएको छ। उहाँ अप्रिल 2025 मा अमेरिकाको हेल्थ भोलिन्टियर्स ओभरसिजबाट the golden Apple अवार्डबाट सम्मानित हुनुभएको छ। त्यसै गरी सन् 2018मा Conquer Cancer Foundation of ASCO Merit Award र सन् 2023मा ASCO Global Oncology Young Investigator अवार्डबाट पनि सम्मानित हुनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर सोनिया दुलाल। डाक्टर साहब, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, आजको हजुरको दिन कस्तो रह्यो त? बिरामीको उपचारको साथसाथै हजुरले आफ्नो घर परिवार कसरी म्यानेज गरिराख्नु भएको छ त नि?
आज अब बुधबारको दिन मेरो चाहिँ ओपिडीको दिन भएको भएर बुधबार चाहिँ धेरै बिरामीहरू आउनु गर्नुहुन्छ। त्यसैले आज म सिधै ओपिडीबाटै अहिले यहाँ स्टेसनमा आइरहेको छु। अनि अब यस पछाडि घर गएपछि चाहिँ मैले आफ्नो टाइम परिवारको लागि नै छुट्याउने गरेको छु। तर साथसाथै बिरामीको कतिपय रिपोर्ट्सहरू पनि म घर गइसके पछाडि पनि हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ बच्चाहरू सुतिसकेपछि पनि सँगसँगै म्यानेज गर्नु नै पर्ने हुन्छ।
हजुर, धन्यवाद डाक्टर बर। मैले यत्तिकै त हजुरलाई प्रेरणादायी भनेको छैन, हजुरको काम, हजुरले जसरी बिरामीहरूलाई हेर्नुहुन्छ त्यो निकै नै प्रेरणादायी छ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको सुरुवाती प्रश्नतिर लागौँ होला। स्तन क्यान्सर भनेको के हो, हाम्रो श्रोताबिनहरूलाई चाहिँ सामान्य भाषामा बुझाइदिनुहोस्। अनि त्यस पछाडि चाहिँ स्तन क्यान्सरको अवस्था चाहिँ नेपालमा कस्तो छ त नि, यसको बारेमा पनि भनिदिनुहोस् न।
सामान्य भाषामा भन्दाखेरि पहिला त क्यान्सर भनेको कुनै पनि शरीरमा रहेको कोषहरूको अनियन्त्रित रूपमा वृद्धि हुँदाखेरि चाहिँ त्यसले एउटा गाँठोहरू बनाउने गर्दछ। त्यसै गरेर स्तन क्यान्सरमा चाहिँ ती अनियन्त्रित कोषहरू चाहिँ स्तनमा अथवा चाहिँ हाम्रो काखी मुनिको गाँठोहरू बनेर बस्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले क्यान्सर भनेर भन्ने गर्दछौँ। र यदि यो स्तनको क्यान्सर चाहिँ स्तनमा र काखी मुनि मात्रै नभएर लामो समय रहिरह्यो, लामो समयसम्म अनियन्त्रित रूपमा वृद्धि विकास भइराख्यो भनेदेखि चाहिँ शरीरका अन्य भागमा पनि फैलिने सम्भावना हुने गर्दछ। र अहिले हाम्रो नेपालमा चाहिँ पहिला पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा थियो महिला वर्गहरूमा भनेदेखि चाहिँ अहिले ब्रेस्ट क्यान्सरले 2022 को डाटा अनुसार चाहिँ अध्ययन अनुसार नेपालमा चाहिँ ब्रेस्ट क्यान्सर पहिलो नम्बरमा रहेको छ। त्यसले गर्दाखेरि अहिले धेरै मात्रामा महिला, विशेष गरी महिलाहरूमा र केही पुरुषहरूमा पनि यो स्तन क्यान्सर चाहिँ अब्बल यसले चाहिँ समस्याको रूपमा चाहिँ रहेको छ।
डाक्टर साहब, मेरो एउटा प्रश्न, जिज्ञासा पनि भनौँ होइन, त्यो सानो सानो गाँठागुठी र जुन हाम्रो ब्रेस्ट क्यान्सर भन्ने त्यसमा केही फरक छ कि छैन त?
सानो सानो गाँठागुठी शरीरको कुन चाहिँ अङ्गमा छ त्यसमा भर पर्ने कुरा हो। र यदि स्तनमै पनि साना साना गाँठागुठीहरू छन्, दुख्ने खालका गाँठागुठीहरू छन् र हामीले हातले छुँदाखेरि चाहिँ यो फुत्किने खालको, त्यहाँ फिक्स्ड भएर नबसेको, नजकडिएको तर फुत्किने खालको छ र दुख्ने खालको छ भने चाहिँ त्यो विशेष गरी क्यान्सर नहुन पनि सक्छ, क्यान्सर नभएका गाँठागुठीहरू पनि हुन सक्छन्। तर नदुख्ने खालको गाँठो र त्यो चाहिँ जकडिएर बसेको, हातले छुँदाखेरि नहल्लिने खालको गाँठागुठीहरू छन् भने चाहिँ क्यान्सरको गाँठोहरू चाहिँ त्यस्तो किसिमका हुने गर्दछन्।
हजुर, धन्यवाद डाक्टर साहब। भनेपछि गाँठागुठी पनि हामीले कुनै चाहिँ क्यान्सर हुन पनि सक्छन्, कुनै चाहिँ क्यान्सर पनि नहुन सक्ने रहेछन्। डाक्टर साहब, स्तन क्यान्सरको मुख्य जोखिम कारणहरू चाहिँ के के छन्?
जोखिमका कारणहरूलाई चाहिँ विशेष गरेर दुई भागमा विभाजन गर्न सकिन्छ। यसलाई चाहिँ एउटा चाहिँ मोडिफाएबल भनेको मतलब जसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ, हाम्रो हातमा छ त्यो जोखिमहरूलाई हुन दिने नहुन दिने भनेदेखि। अर्को भनेको चाहिँ परिवर्तन गर्न नमिल्ने, जुन चाहिँ नन मोडिफाएबल भन्दछौँ। नन मोडिफाएबल भनेको चाहिँ जस्तो उमेर भयो, जति उमेर बढ्दै गयो, जस्तो 50 वर्ष पछाडि चाहिँ ब्रेस्ट क्यान्सरको जोखिम चाहिँ बढ्ने गर्दछ। अर्को भनेको चाहिँ वंशाणुगत होइन, यदि परिवारमा हाम्रो आमा, दिदी, बहिनीहरू, दाजुभाइहरूमै क्यान्सर छ भनेदेखि चाहिँ आफ्नो परिवारबाट, वंशबाट चाहिँ त्यो चाहिँ परिवारमा गइराख्ने किसिमको हुन्छ। सो त्यो वंशाणुगत उत्परिवर्तनको कारणले गर्दाखेरि हुने त्यो पनि नन मोडिफाएबलमै पर्ने गर्दछ। र मोडिफाएबलहरू भनेको चाहिँ जाँड, रक्सी, चुरोट यस्ता किसिमका सेवनहरू गरिएको छ भनेदेखि अथवा चाहिँ हामी आफै कुनै पनि रेडिएसनहरू जस्तो किसिममा यो विकारहरूमा चाहिँ एक्सपोज भइरहेका छौँ अथवा केमिकल्सहरू, यस्ता केमिकलजन्य पदार्थहरूसँग इन्डस्ट्रीहरू, यो फ्याक्ट्रीहरूको वरिपरि नजिक बसेका छौँ भनेदेखि त्यहाँबाट पनि आउन सक्ने जति पनि केमिकल्सहरू हुन्छन् तिनीहरू पनि क्यान्सरका तत्त्वहरू हुन्छन्। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जोखिममा स्तनपानको निकै ठुलो भूमिका रहेको हुन्छ। र यदि बच्चा जन्मिसकेपछि स्तनपान गराइएको छैन भनेदेखि चाहिँ ती महिला वर्गहरू चाहिँ जोखिममा पर्दछन् र स्तनपान गराउनु चाहिँ यसले चाहिँ ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर हुनबाट जोगाउने गर्दछ। र यसको अलावा एकदम चिकित्सकको सल्लाह नलिकन हामीले अनियमित रूपमा चाहिँ हर्मोनल पिल्सहरू, पिल्स चक्कीहरू खाइरहेका छौँ भनेदेखि पनि त्यो चाहिँ जोखिमको एक तत्त्वमा चाहिँ पर्ने गर्दछ। र यिनीहरू चाहिँ कमन जोखिमका फ्याक्टर्सहरू भए।
धन्यवाद डाक्टर साहब। भनेपछि हाम्रो अब स्तन क्यान्सरको चाहिँ एउटा चाहिँ मोडिफाएबल र नन मोडिफाएबल हुने रहेछ। भनेपछि कुनै कुनै जस्तै अब हाम्रो खानपिनहरू भयो, जुन अब मादक पदार्थ सेवनहरू चाहिँ हामीले यदि हामीले रोक्यौँ भने चाहिँ हामी स्तन क्यान्सरबाट बच्न चाहिँ सक्ने रहेछौँ।
हजुर,
डाक्टर साहब, मेरो चाहिँ एउटा जिज्ञासा, मैले यो स्तन क्यान्सरको बारेमा रिसर्चहरू पढ्दै गर्दा यसै सन्दर्भमा हेर्दै गर्दा चाहिँ पुरुषहरूमा पनि 1% चाहिँ स्तन क्यान्सर देखिने भनेर लेखिएको रहेछ। यसमा चाहिँ हजुरको अनुभव कस्तो छ?
तपाईँले भन्नुभएको तथ्याङ्क एकदमै सही हो होइन। महिलाहरूमा जसरी नै स्तन क्यान्सर हुन्छ त्यही जोखिमका कारणहरूले गर्दा पुरुषहरूमा पनि देखिने गर्दछ र यो वर्ल्ड वाइड विश्वभरिको अध्ययनले चाहिँ 0.5 देखि 1% सम्मलाई चाहिँ देखाएको छ। र नेपालमा धेरै अध्ययन त भएको छैन, तर हाम्रो भरतपुर स्थित बीपी कोइराला क्यान्सर मेमोरियल अस्पतालको चाहिँ 12 वर्षको तथ्याङ्क अनुसार चाहिँ त्यसमा जस्तो महिलाहरूमा चाहिँ लगभग 5000 हाराहारीमा, 5000को हाराहारीमा त्यो 12 वर्षमा स्तनको क्यान्सर देखिएको थियो भने पुरुषहरूमा लगभग 170को हाराहारीमा चाहिँ देखिएको थियो। भनेपछि पुरुष महिलाभन्दा कम छ, तर पनि पुरुषहरूलाई पनि क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ नै।
हजुर, धन्यवाद डाक्टर साहब। भनेपछि पुरुषहरूले पनि यसबारेमा चाहिँ सोच्नु पर्यो, यसबारेमा चाहिँ सजगता चाहिँ अपनाउनु पर्छ होला, होइन त डाक्टर साहब?
हजुर हजुर।
डाक्टर साहब, महिलालाई स्तन क्यान्सरको परीक्षण गर्नलाई के के उपायहरू छन्?
स्तन क्यान्सर हुनुभन्दा अगाडि नै स्तन क्यान्सर छ कि भनेर जान्नको लागि चाहिँ एउटा अस्पताल आइकन र अस्पताल नआइकन भनेर विभाजन गर्न चाहन्छु। अस्पताल नआइकन पनि आफैले सेल्फ ब्रेस्ट एक्जामिनेसन अथवा आफ्नो स्तनको परीक्षण आफैले गर्ने उपायहरू पनि छन्। यो चाहिँ हामीले 20 वर्षको उमेर पछाडि चाहिँ आफ्नो स्तनको जाँच गरेको फाइदा हुन्छ, किनभनेदेखि आफ्नो स्तन कस्तो किसिमको छ, यसमा यसको आकार प्रकारहरूसँग चाहिँ हामी आफै पनि जान्न जरुरी छ, ताकि हामीले आफ्नो यो स्तनको जाँच गर्दाखेरि चाहिँ कुनै पनि किसिमका अनौठो किसिमको गाँठो अथवा चाहिँ दाग अथवा त्यसमा चेन्जेसहरू, परिवर्तनहरू, छालामा परिवर्तनहरू आयो भनेदेखि चाहिँ हामी अलिकति सजग हुनुपर्ने हुन्छ। र कुन समयमा गर्नुपर्छ त भन्दाखेरि चाहिँ महिलाहरूले विशेष गरी महिनावारी भएपछिको चौथोदेखि पाँचौँ दिन पछाडि, महिनावारी सकिसके पछाडिको समयमा गर्दाखेरि चाहिँ स्तन खुकुलो हुने गर्दछ। अनि कसिलो नभएर खुकुलो भएको अवस्थामा चाहिँ हामीले आफ्नै हातले पनि स्तनको निप्पल भन्छौँ, मुन्टोलाई पनि हातको औँलाले छामेर कुनै गिर्खाहरू छ कि छैन भनेर ऐना अगाडि उभिएर अनि आफ्नो काखी मुनि पनि गाँठागुठी छ कि छैन भनेर आफ्नो हातलाई चाहिँ माथि लगेर त्यसरी पनि जाँच्न सकिन्छ। एउटा त हेरेर जाँच्न सकिन्छ दुवै स्तन चाहिँ एउटै बराबरी लेभलमा छ कि छैन, छालामा कुनै दागहरू छ कि छैन, गाँठोहरू आँखाले देखिन्छ कि देखिँदैन र हातले छाम्दै देखिन्छ कि देखिँदैन भनेर एउटा चाहिँ त्यो तरिका भयो। हरेक महिना त्यसरी गर्न सकिन्छ भनेदेखि चाहिँ अरू उपायहरू भनेको 40 वर्षभन्दा मुनि अथवा चाहिँ स्तन अलिकति ठुलो भएको महिलाहरूले चाहिँ भिडियो एक्सरे है, दुवै स्तनको भिडियो एक्सरे गरेर पनि थाहा पाउन सकिन्छ भने 40 वर्ष पुगिसके पछाडि चाहिँ स्तन अलिकति खुकुलो हुने भएको हुनाले चाहिँ म्यामोग्राफी भन्ने एक्सरे जस्तै खालको पद्धति हो, त्यसबाट पनि हामीले चाहिँ स्तनको परीक्षणहरू चाहिँ गर्न सक्दछौँ।
हजुर, धन्यवाद डाक्टर साहब। डाक्टर साहब, हजुरले भर्खरै भन्नुभयो कि अब हामीले हेरेर छामेर पनि थाहा पाउन सक्छौँ, तर हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ यो बाहेक अरू के के कारण के के छ भनेर, के के चाहिँ लक्षणहरू छ भनेर चाहिँ कसरी थाहा पाउने त स्तन क्यान्सरको बारेमा?
स्तन क्यान्सरको लक्षणहरूमा चाहिँ यदि यो निप्पल अथवा मुन्टीबाट चाहिँ पानी, फोहोर पानीहरू जस्तो गइरहेको छ अथवा रगत गइरहेको छ होइन, कसै कसैको चाहिँ स्तनपान नगराइरहेको अथवा बच्चा सानो नभएको महिलाहरूमा पनि यत्तिकै दुध बगिरहेको छ भनेदेखि र साथसाथै गाँठागुठीहरू चाहिँ अघि पनि मैले भने दुख्ने गाँठागुठी भन्दा पनि नदुख्ने गाँठागुठी होइन, दुख्ने गाँठागुठी त दुखेपछि थाहा भइहाल्छ, आफू सजग पनि भइन्छ भने नदुख्ने गाँठागुठी चाहिँ हातले नछामिकन आँखाले पनि देखिँदैन, त्यही भएर हामीले चाहिँ बेला बेलामा छामिराख्नुपर्छ भनेको। त्यसरी स्तनमा कुनै पनि किसिमका गाँठागुठीहरू छन्, काखी मुनि गाँठागुठीहरू छन् अथवा शरीरका अन्य भागमा पनि कुनै पनि किसिमका घाँटीतिर पनि गाँठागुठीहरू छन् भनेदेखि चाहिँ तीहरू चाहिँ लक्षणहरूमा पर्दछन् स्तनको।
हजुर, धन्यवाद डाक्टर साहब। हजुर चाहिँ बिपिकेएचएस हाम्रो गोपा क्याम्पमा चाहिँ कार्यरत हुनुहुन्छ। गोपा क्याम्पमा अब हाम्रो यो रेडियो चाहिँ पूर्वका मानिसहरूले नै सुन्नुहुन्छ। गोपा क्याम्पमा चाहिँ के कस्तो सुविधाहरू छ त स्तन क्यान्सरको जाँचको लागि चाहिँ?
स्तन क्यान्सरको जाँचको लागि बिरामीले आफैले गर्ने त सेल्फ ब्रेस्ट एक्जामिनेसन भयो। अर्को क्लिनिकल ब्रेस्ट एक्जामिनेसन भनेर चाहिँ चिकित्सकले आफैले पनि बिरामीको स्तनलाई जाँच गर्ने पद्धति भयो। अर्को भनेको भिडियो एक्सरे छ हामीसँग, भिडियो एक्सरेबाट युएसजी अल्ट्रासाउन्ड भन्छौँ, त्यसबाट स्तनको जाँच गर्न सकिन्छ। म्यामोग्राफी पनि बिपिकेएचएसमा अभाइलेबल छ होइन, म्यामोग्राफीबाट पनि गर्न सकिन्छ। अनि कहिलेकाहीँ हामीले सिटी स्क्यानहरू चाहिँ अब स्तनको क्यान्सरहरू अन्त कतै फैलिएको छ कि छैन भनेर, कुन स्टेजमा छ भनेर हेर्नको लागि सिटी स्क्यान पनि बिपिकेएचएसमा अभाइलेबल छ।
डाक्टर साहब, हजुरले स्टेजको कुरा गर्नुभयो होइन, पहिलो र अन्तिम स्टेजमा के फरकहरू छन् त स्तन क्यान्सरको?
स्तन क्यान्सरको चाहिँ पहिलो चरणदेखि अन्तिम चरण भन्नाले पहिलो चरणमा चाहिँ खालि स्तनमा सानो गाँठागुठीहरू मात्रै छ, धेरै नै सानो, कुनै कुनै गाँठागुठी हातले नभेटाउने खालका पनि हुन्छन् भनेदेखि युजली पहिलो चरणमा चाहिँ हामीले जाँच गरेर भन्नाले भिडियो एक्सरे अथवा म्यामोग्रामबाट मात्रै पत्ता लगाउन सकिन्छ। दोस्रो तेस्रो चरणहरू चाहिँ हातमा हामीले हातले छाम्दाखेरि गाँठागुठी पत्ता भयो अथवा चाहिँ स्तन बाहेक काखी मुनि गाँठागुठीहरू पनि छ भनेदेखि चाहिँ लगभग तेस्रो स्टेजमा पुगेको हुन्छ यो साधारणतः है। अनि चौथो स्टेज भन्नाले चाहिँ स्तन र काखी मुनि बाहेक त्यहाँबाट फुत्केर चाहिँ शरीरको अन्य अङ्ग जस्तै फोक्सोमा, कलेजोमा, हड्डीमा, कहिलेकाहीँ टाउकोमा होइन, ब्रेनमा जाने गएको छ भने त्यसलाई चाहिँ चौथो स्टेज भनिन्छ।
हजुर, धन्यवाद डाक्टर साहब। पक्कै पनि श्रोताहरूले चाहिँ पहिलो र अन्तिम स्टेजसम्मको क्यान्सरको बारेमा चाहिँ पक्कै नै थाहा पाउनुभयो होला। डाक्टर साहब, अब अर्को प्रश्नतिर लागे, स्तन क्यान्सरको उपचारहरू चाहिँ के के छन् त?
स्तन क्यान्सरको उपचारमा पहिलो त सर्जरी भयो, शल्यक्रिया होइन, अपरेसन गर्ने भन्ने भयो। अर्को भनेको केमोथेरापी। अनि अहिले चाहिँ यो उपचार प्रणाली पद्धति एकदमै विकसित हुँदै गइरहेको र बिपिकेएचएसमा पनि धेरैजसो पद्धतिहरू चाहिँ रहेको कारणले गर्दाखेरि चाहिँ केमोथेरापी, त्यस पछाडि टार्गेटेड थेरापी भन्छौँ हामी, अनि इम्युनोथेरापी भन्छौँ, अरू हर्मोनल ट्रिटमेन्ट भइ नै हाल्यो, हर्मोनल थेरापी, यी सबै कुराहरू बिपिकेएचएसमा पनि अभाइलेबल छ। अनि अर्को रेडिएसन थेरापी हुन्छ। रेडिएसन थेरापी चाहिँ बिपिकेएचएसमा चाहिँ अहिलेलाई चाहिँ अभाइलेबल छैन, तर हुने क्रममा चाहिँ ल्याउने क्रममा चाहिँ लागि नै राख्नु भएको छ। र त्यो बाहेक भनेको चाहिँ अब हामीले प्यालिएटिभ केयर पनि भन्छौँ, एकदम अन्तिम चरणमा पुगेको र कुनै पनि पद्धतिबाट चाहिँ उपचार गर्न नसक्नेहरूलाई चाहिँ हामीले सपोर्टिभ केयर, प्यालिएटिभ केयर भनेर त्यसरी पनि त्यो पनि पद्धति भयो उपचारको पद्धतिमा चाहिँ।
हजुर, धन्यवाद डाक्टर साहब। यसमा अलिकति प्रसङ्ग जोड्न थालेँ। अब केमोथेरापी भनेर हामीले अब क्यान्सर भन्ने बित्तिकै चाहिँ केमोथेरापी भनेर मात्र हामी उपचार बुझ्छौँ नि त, यिनीहरूको बारेमा थोरै छुटकरी भनिदिनुहोस् न।
उपचार भन्ने बित्तिकै केमोथेरापी भनेर बुझ्छौँ होइन, सिस्टमिक थेरापी भन्छौँ हामी चाहिँ। त्यसमध्येमा चाहिँ अघि मैले वर्गीकरण गरेको जस्तो एउटा चाहिँ केमोथेरापी भयो। केमोथेरापी भनेको पनि अरू औषधिहरू जस्तै इन्जेक्सनबाट दिने अथवा केमोथेरापी ट्याब्लेटमा पनि पाइन्छ, मुखबाट खानेमा पनि पाइन्छ होइन, इन्जेक्सनबाट चलाउने भयो। अर्को चाहिँ टार्गेटेड थेरापी भन्ने हुन्छ। टार्गेटेड थेरापी भनेको चाहिँ केमोथेरापीको चाहिँ भिन्न किसिमको साइड इफेक्टहरू हुन्छ, जस्तो कपाल झर्ने अथवा छालामा परिवर्तनहरू आउने, खाना मन नलाग्ने, वाकवाक आउने खालका हुन्छन् भने टार्गेटेड थेरापीहरू पनि इन्जेक्सनबाटै हुन्छन्। त्यसको साइड इफेक्टहरू चाहिँ केमोथेरापी जस्तो धेरै ठुलो हुँदैन। इम्युनोथेरापी भन्ने पनि हुन्छ। इम्युनोथेरापी पनि इन्जेक्सन पद्धतिबाटै गरिन्छ, तर खर्चको कुराहरू गर्दाखेरि केमोथेरापी भन्दा चाहिँ धेरै नै महँगो हुन्छ इम्युनोथेरापी चाहिँ, तर इन्जेक्सनबाट सुईबाटै लगाउने गरिन्छ।
हजुर, धन्यवाद डाक्टर साहब। हामीले त अहिलेसम्म उपचारको मात्र कुरा गऱ्यौँ, औषधि उपचारको कुरा गऱ्यौँ। औषधि उपचार बाहेक अरू पनि त छ होला, जस्तै हाम्रो खानपिनहरू भयो, हाम्रो परिवारसँगको सहयोगहरूको, यिनीहरूको चाहिँ के भूमिका रहेको छ यो क्यान्सर रोग वा रोगको व्यवस्थापनमा चाहिँ?
यसमा अब हामीले उपचार भने क्यान्सर रोग लागिसके पछाडि चाहिँ त हामीले उपचारमै जानुपर्ने हुन्छ होइन। त्यसमा अब ट्रिटमेन्ट अघि भनेका सर्जरी, सिस्टमिक थेरापी अनि रेडिएसन थेरापीहरू हुन्छन् र सँगसँगै प्यालिएटिभ एन्ड हस्पिस केयर पनि उपचार पद्धतिमा पर्छ। र यसमा चाहिँ व्यवस्थापनको लागि खानपान, जीवनशैलीको चाहिँ निकै ठुलो भूमिका रहेको हुन्छ। जस्तै मैले भने क्यान्सर गराउने र स्तन क्यान्सर गराउने कारक तत्त्वमा पनि एउटा चाहिँ मोटोपन होइन, ओबेसिटी अथवा मोटोपन अथवा जसले एक्सर्साइजहरू अथवा दिनचर्या व्यायामहरू, शारीरिक व्यायामहरू गरिराख्नु हुँदैन भनेदेखि चाहिँ मोटोपनको कारण पनि एउटा कारक तत्त्व हो स्तन क्यान्सर गराउनको लागि चाहिँ। त्यही भएर हामीले चाहिँ हरेक दिन एउटा छुट्टै समय व्यायामको लागि पनि छुट्याउनु पर्ने हुन्छ र 50 वर्ष पछाडि अथवा चाहिँ महिनावारी सुकिसके पछाडिको महिलाहरूले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ। अर्को खानपानमा चाहिँ अहिले किन स्तनको क्यान्सर नेपालमा यसरी बढिरहेको छ त भन्दाखेरि चाहिँ हामीले खानपानमा पनि पश्चिमी शैली अलिकति अपनाइरहेका छौँ, जसरी एकदम प्रोसेस्ड फुड अथवा यो पकाएर खाने भन्दा पनि प्याकेटको खानेकुराहरू, जङ्क फुडहरू होइन, यस्ता केमिकल्सहरूबाट बनेका जुसहरू, यस्ता खानपानहरू अथवा चाहिँ मद्यपान, धुम्रपानहरू चाहिँ बढ्दो मात्रामा भइरहेको कारणले गर्दाखेरि पनि हुने भएको भएर ती कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले हामीले खानपानमा चाहिँ फलफुलहरू, तरकारीहरू, अझ घरमै उब्जाएका सागसब्जीहरू छ भने त्यसमा ध्यान दिनुपर्ने हुन्छ। र अर्को क्यान्सर रोगबाट बच्नको लागि चाहिँ हामीले आफ्नो परिवारमा पनि कसैलाई क्यान्सर छ कि छैन भनेर पहिचान गर्ने र यदि छ भनेदेखि हामी पनि त्यही वंशाणुगत क्यान्सर चाहिँ वंशमा जाने खालको हो भनेदेखि चाहिँ आफू पनि सुरुदेखि नै सचेत भएर क्यान्सर हुनुभन्दा अगाडिका कुरा अगाडि नै चिकित्सकको सल्लाह बमोजिम चाहिँ स्क्रिनिङ भन्छौँ, त्यस्ता जाँचहरू गर्नुपर्ने हुन्छ। र अर्को स्ट्रेसको कारण, तनाव, धेरै तनावको कारणले गर्दाखेरि पनि क्यान्सर रोगमा चाहिँ बढावा दिने भएको भएर चाहिँ हामीले स्ट्रेसलाई कसरी म्यानेज गर्ने होइन, घरमा काम र आफ्नो जीवन परिवारसँगको समय कसरी छुट्याउने त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। र परिवारले चाहिँ कसरी चाहिँ मद्दत गर्न सक्छ भनेर भन्नुभयो, त्यो चाहिँ क्यान्सर रोग लागिसके पछाडि जुन बिरामीलाई चाहिँ एक किसिमको सद्भाव, माया, स्नेह अनि सपोर्टको जरुरत पर्छ, त्यसमा पनि जुन अध्ययनले पनि बताएको छ कि यदि परिवार एकदमै सपोर्टिभ छ, सपोर्ट गरेको छ भने त्यो बिरामीहरूको चाहिँ हामीले चौथो स्टेज भए तापनि लामो समयसम्म चाहिँ बचाएर राख्न सक्ने र जसको परिवारमा सपोर्ट छैन त्यसमा चाहिँ बिरामीहरूको चाहिँ पहिलो स्टेज, दोस्रो, तेस्रो चरण छ भने पनि औषधिले नछुने भनेर चाहिँ अध्ययनले बताएको कारणले गर्दा त्यसको धेरै रोल छ।
धन्यवाद डाक्टर साहब। श्रोताबिन, अब भने समय भएको छ व्यापारिक विश्रामको। विश्रामपछि हामी फेरि भेट्नेछौँ। विजयपुर एफएम सुन्दै गर्नुहोला।
हायरको दसैँ तिहार, हरेक खरिदमा स्योर सर्ट इन्स्ट्यान्ट उपहार।
हायरको कुनै पनि सामान खरिद गरी रु 45,500 सम्मको इन्स्टेन्ट क्यासब्याक पाउनुहोस्। अझ बम्पर लकी ड्रमा भाग्यशाली विजेताहरूले 2 लाख सम्मको साइड बाई साइड रेफ्रिजरेटर र वासिङ मेसिन जित्न सक्नुहुनेछ। यो अफर सीमित समयको लागि मात्र उपलब्ध छ। थप जानकारीका लागि नजिकैको हायर डिलरसँग सम्पर्क गर्नुहोस्।
हायरको दसैँ तिहार, हरेक खरिदमा स्योर सर्ट इन्स्ट्यान्ट उपहार।
Haier, more creation, more possibilities.
Smart हुनु सधैँभरि एसियन पेन्ट्स नै रोजी।
सस्तो रङ्ग डिस्काउन्ट खोज्दै समय नफाली।
सस्तो मूल्य कम पेन्ट्स, रङ्ग धेरै खर्च, मूल्य उही थोरै खपत, कभरेज धेरै दिन्छ। भरपर्दो छ मूल्य उही जीवनभरलाई सही, रङ्गौँ घर ढुक्क भई चिन्ता सबै छोडी। गुणस्तर र टिकाउमा एसियन पेन्ट्स राम्रो, सही छनौट रोजाइ सबको एसियन पेन्ट्स हाम्रो।
भरपर्दो, गुणस्तरीय र टिकाउ, यी सबै एसियन पेन्ट्स नै हो हाम्रो पहिलो रोजाइ।
जीवनमा ढुक्क सुरक्षित बस्न, परिवारलाई हाँसी खुसी राख्न, हे जीवन बिमा गरौँ, हे जीवन बिमा गरौँ, सानीमा रिलायन्समा जीवन बिमा गरौँ, निश्चिन्तताका साथ खुलेर जियौँ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
सूर्य ज्योति सही प्लान। यो प्लानले प्रिमियम तिरेको 6 गुणासम्मको कभरेज दिन्छ अनि प्रिमियम तिर्ने अवधि पश्चात होल लाइफ कभरेज। 70 वर्ष पुगे पश्चात तपाईँले तिर्नु भएको सम्पूर्ण रकम फिर्ता। म त भन्छु आजै लिनुहोस्। तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान। सूर्य ज्योति सही प्लान, सही सोचौँ, सही रोजौँ।
Surya Jyoti life insurance, जीवनको लागि।
मञ्जुश्री, मञ्जुश्री, मञ्जुश्री पोलिक्लिनिक हस्पिटल, अटुट विश्वास भरोसा तपाईँको, अब आँखाको उपचार सबको रोजाइको मञ्जुश्री। मञ्जुश्री आँखा अस्पतालका सेवाहरू दैनिक वरिष्ठ आँखा रोग विशेषज्ञबाट ओपिडी सेवा, दैनिक फेको प्रविधिबाट सर्जरी, मोतीबिन्दुको सर्जरी, दैनिक DCR surgery, दैनिक जलबिन्दुको सर्जरी, आँखाको सौन्दर्य सर्जरी, आँखामा मासु पलाएको सर्जरी, जलबिन्दुको उपचार, बाङ्गोटिङ्गो आँखाको विशेष उपचार, बालबालिकाहरूको विशेषज्ञबाट उपचार गरिन्छ। मञ्जुश्री I hospital, Dharan 9 पुतली लाइन। सम्पर्क 025 574 363, 025 579 194। Manjushree eye hospital. स्वच्छ पानी, स्वस्थ जिन्दगानी, स्वच्छताको प्रतीक बेला पानी। उच्च प्रविधिबाट प्रशोधित भई उत्पादन गरिएको ISO certified food safety management सिस्टमबाट प्रमाणित बेला पानी नै पिउनुहोस्, स्वास्थ्य जीवन जिउनुहोस्। उत्पादक इस्टर्न फुड बेभरेज प्राली, कमल गाउँपालिका 6, झापा, नेपाल। सम्पर्क 9852620503। स्वच्छताको प्रतीक बेला पानी। दन्तकाली डेन्टल प्रस्तुत गर्दछ यस तिहार र छठ पर्वको अवसरमा विशेष छुट ल्याएको यसै सूचना मार्फत सहर्ष जानकारी गराउँदछौँ। निशुल्क जाँच र परामर्श, आरसिटी उपचारमा 10% छुट, रिमुभल डेन्चरमा 20% छुट, फिक्स डेन्चरमा 30% छुट, कस्मेटिक ट्रिटमेन्टमा 25% छुट ल्याएका छौँ। यस अवसरको लाभ लिन हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। Dantakali dental hospital, Dharan 9, Acharya line. Peace be with smile.
हाम्रो रेडियो, हाम्रो आवाज, विजयपुर FM 98.8।
98 megahertz र PSRN को सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार।
विजयपुर FM र PSRN को संयुक्त सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार। ब्रेकपछि फेरि स्वागत छ। आज स्तन क्यान्सरको विषयमा हाम्रो विशेष अतिथि डाक्टर सोनिया दुलालसँग कुराकानी भइरहेको छ। डाक्टर साहब, कार्यक्रममा पूर्ण स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अघि हामीले चाहिँ विभिन्न उपचार पद्धतिहरूको बारेमा कुरा गऱ्यौँ। हजुर बीपीकेएचएसमा संलग्न हुनुभएको लगभग धेरै लामो समय भइसकेको छ। हजुरले चाहिँ बीपीकेएचएसमा बिरामीहरू हेरिराख्दा, उपचारहरू गरिराख्दा चाहिँ कस्तो कस्तो उमेरमा, कस्तो वर्गहरूमा र कस्तो खालको क्यान्सरहरू चाहिँ एकदम धेरै आइरहेको छ त नि?
यहाँ चाहिँ अब विशेष गरी धरानमा चाहिँ मैले सुरुमा यहाँ काम गर्न थालेदेखि चाहिँ आफूले अनुभव गरे अनुसारले धेरैजसो बिरामीहरू चाहिँ 40 वर्षभन्दा कम उमेर, अझ 20 वर्षदेखिकै उमेरका महिला वर्गहरूमा चाहिँ क्यान्सर रोग देखिएको छ होइन। नत्र अब अध्ययनले बताए अनुसार चाहिँ 50 वर्ष माथिका महिला वर्ग अथवा पुरुषहरूमा पनि देखिन्थ्यो भनेदेखि यहाँ चाहिँ मैले एकदमै कम उमेरका महिलाहरूमा देखेको छु। अनि साथसाथै धेरैजसो चाहिँ मङ्गोलियन भन्नाले राई, लिम्बू अनि तामाङ, यो मङ्गोलियन वर्गहरू भन्छौँ, किराँती र नेवार होइन, बाहुन छेत्री भन्दा चाहिँ यो मङ्गोलियन वर्गहरूमा चाहिँ धेरै मात्रामा देखिएको छ। सँगसँगै उहाँहरूको हिस्ट्री लिँदै गर्दाखेरि चाहिँ उहाँहरूको परिवारमै पनि एक सदस्यभन्दा पनि धेरैजनामा चाहिँ क्यान्सरहरू भएको देखिन्छ। कहिलेकाहीँ त परिवारमा जस्तो 4-5 जना दिदीबहिनी हुनुहुन्छ भने 4-5 जनालाई नै स्तनकै क्यान्सर मात्र नभएर स्तन अथवा चाहिँ डिम्बाको क्यान्सर अथवा आन्द्राको क्यान्सरहरू एउटै परिवारमा देखिएको, त्यो हिसाबले पनि मङ्गोलियनहरूमा चाहिँ वंशमा यो जुन जिन छ, जिनको उत्परिवर्तन चाहिँ धेरै मात्रामा देखिएको भनेर चाहिँ मैले अनुभव गरेको छु। र त्यही कम उमेर अनि त्यस पछाडि त्यो वंशमा र स्टेजको कुरा गर्दा उहाँहरू चाहिँ म कहाँ आइपुग्दा पहिलो चरणमा चाहिँ, पहिलो या दोस्रो चरणमा भन्दा पनि तेस्रो चरणमा अथवा अलिकति छिप्पिसकेको र चौथो चरणमा चाहिँ धेरैजना आइराख्नु भएको छ। अहिले चाहिँ त्यो क्रम अलिकति बिस्तारै सायद जनचेतना भएको कारणले गर्दाखेरि पनि होला, अहिले चाहिँ थोरै स्टेजमा पहिलो चरणमै पनि धेरैजना आइराख्नु भएको छ, तर म्याक्सिमम चाहिँ तेस्रो र चौथो स्टेजमै आउनुहुन्छ।
हजुर, धन्यवाद डाक्टर साहब। अब हामीले भर्खरै चरणकै कुरा गऱ्यौँ होइन, अब तेस्रो र चौथो चरणमा केही उपचार पद्धतिहरू फरक होला अथवा अब कतिको त अब रोग चाहिँ सन्चो नहुनेसम्म पनि पुगिन्छ, त्यसको लागि चाहिँ हाम्रो के के उपचारहरू छ त नि डाक्टर साहब?
तेस्रो र चौथो चरणको उपचारमा त फरक अवश्य नै हुन्छ। जस्तो तेस्रो चरणसम्म चाहिँ हामीले निको पार्ने हिसाबले नै उपचार गर्छौँ, निको हुने सम्भावना एकदमै धेरै हुन्छ होइन, पहिलो, दोस्रो र तेस्रो चरण भने चौथो चरणमा चाहिँ हामीले निको पार्ने, निको नहुने, तर त्यसलाई चाहिँ हामीले रोगलाई लम्ब्याएर लामो समयसम्म चाहिँ रोग नफर्किने किसिमले त्यसरी पनि बचाउन सक्छौँ बिरामीहरूलाई। र यी पद्धतिहरूमा चाहिँ जस्तो चौथो स्टेजमा पुगिसकेको र कहिलेकाहीँ त चौथो स्टेजमा पुगेर पनि धेरै रोग फैलिएर एकदमै बिरामीहरूलाई कुनै पनि उपचार गर्न नमिल्ने स्टेजमा, अझ भनौँ एकदमै डाइङ स्टेज भनौँ, लेट स्टेजमा आउनुभएको बिरामीहरूलाई चाहिँ हामीले यो हस्पिस केयर भनेर भन्ने गर्दछौँ। अहिले हामीले उहाँ बिरामीहरूलाई नै मुख्यतः टार्गेट गरेर चाहिँ होम बेस्ड हस्पिस सर्भिस भनेर पनि बीपीकेएचएसबाट सुरु गरेका छौँ। भनेको मतलब चाहिँ जसलाई चाहिँ अस्पतालमा राखेर शल्यक्रिया पनि गर्न मिल्दैन, केमो, टार्गेटेड कुनै पनि किसिमको पद्धतिहरूबाट चाहिँ उपचार, रोगलाई उपचार गर्न सकिँदैन, तर बिरामीको रोगलाई उपचार नगरेर बिरामीलाई रोगबाट उत्पन्न भएका पीडाहरू जस्तो दुखाइ हुन्छ, घाउहरू एकदमै इन्फेक्सन भइसकेको हुन्छ अथवा उहाँहरू खान नसक्ने अवस्थामा, हिँड्न नसक्ने अवस्थामा, त्यस्तो अवस्थामा अस्पतालमा भर्ना गरेर हामीले खासै उहाँहरूलाई मद्दत गर्न सक्दैनौँ। त्यस्तो बिरामीहरूलाई हामीले घरमै राखेर अनि उहाँहरूको आफन्तजनहरू, केयर गिभर्स भन्छौँ, उहाँहरूको आफन्त जो चाहिँ प्राइमरी उहाँहरूलाई उपचारमा संलग्न रहेका आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी सिकाउँछौँ घरमा राखेर कसरी उपचार गर्ने भनेर, दुखाइलाई कसरी चाहिँ व्यवस्थापन गर्ने घरमै राखेर भनेर, अथवा चाहिँ खान नसक्ने बिरामीलाई पनि घरमा कसरी चाहिँ हामीले सहज बनाउन सक्छौँ उहाँहरूको जीवन, हरेक दिनको जीवनयापनलाई भनेर त्यसरी हामीले सिकाउने गर्दछौँ। र दुखाइको लागि कहिलेकाहीँ हामीले घरमै इन्जेक्सनहरू पनि दिनुपर्ने हुन्छ र कुनै पनि कम्प्लिकेसन नहुने हिसाबले पनि त्यसरी हामीले बिरामीको कुरुवाहरूलाई नै कसरी चाहिँ त्यो औषधिहरू दिने भनेर सिकाएर त्यसरी गर्ने गरेको छौँ। अहिले चाहिँ हामीले हप्ताको एकपटक र धरानवासी, धरानमा रहेका बिरामीहरूलाई चाहिँ त्यसरी हामीले उपचार हाम्रो आफ्नो एउटा छुट्टै टिम छ, म लगायत नर्सको टिम र अरू डाक्टर साहबहरूलाई पनि सँगै लगेर त्यसरी घरमा गएर व्यवस्थापन गर्ने गरेको छौँ।
हजुर, धन्यवाद डाक्टर साहब। हस्पिसको बारेमा पनि आज हामीले थोरै जानकारी पायौँ। अब अघि हजुरले भन्दै गर्नुभयो बिरामीहरूको दुखाइ हुन्छ होइन, अब घरमै केयर गर्ने भन्ने कुरा गर्नुभयो। अब घरमै केयर गर्दाखेरि चाहिँ जुन हाम्रो इमोसनल सपोर्ट अथवा भावनात्मक सहयोग भन्ने हुन्छ, त्यसको चाहिँ के भूमिका रहेको हुन्छ बिरामीको लागि?
हामीले बिरामीहरूसँग पनि बुझ्दाखेरि चाहिँ जुन अन्तिम चरणमा पुगिसकेका बिरामीहरूलाई चाहिँ अस्पतालमा भन्दा उहाँहरू चाहिँ घरमै बस्न पनि रुचाउनुहुन्छ होइन। घरमै बस्दाखेरि चाहिँ घरको आफ्नै परिवारको सदस्य आफ्नै कोठामा अनि आफूलाई मनपर्ने खानेकुराहरू जुन त्योहरू सबै कुरा भएको भएर चाहिँ हामीले घरमा नै व्यवस्थापन गर्ने भनेर भनेका हुन्छौँ र त्यसमा भावनात्मक सपोर्टको एकदमै ठुलो मुख्य भूमिका नै रहेको हुन्छ। यसमा कुनै पनि चिकित्सकले दिने खालको औषधि उपचार भन्दा पनि परिवारको माया, स्नेह र त्यो बेलामा चाहिँ हामीले बिरामीको भिजिटरहरूलाई के भन्ने गरेको छौँ भने कुनै पनि खानपानमा के खान हुन्छ के खान हुँदैन भनेर सोधिराख्नु भएको हुन्छ। त्यो अवस्थामा हामीले खानपानमा कुनै पनि परहेजहरू चाहिँ नगरिदिनुहोस्। अब जाँड रक्सी चुरोटहरू त खान मिलेन, तर त्यो बाहेकमा पनि फेरि चिल्लो खान नहुने, दुध दही खान नहुने हो कि कागती दिन नहुने हो कि भनेर सोधिराख्नुहुन्छ। त्यसमा चाहिँ कुनै पनि किसिमको परहेज नगर्ने, उहाँलाई मन लागेको खानेकुराहरू घरमा पाकेको स्वच्छ सफा घरको अन्य सदस्यले जे खाने गरेको छ र पहिला उहाँले जसरी खाने गर्नुभएको थियो त्यसरी नै खान दिने। अनि उहाँहरूलाई जोसँग भेट्न मन लागेको छ आफ्नो परिवारका सदस्यहरू उहाँहरूसँग गफहरू गर्न दिने, अनि पहिलाका कुराहरू, पहिलाको मेमोरीहरू, उहाँलाई मन लाग्ने कुराहरू, उहाँले गरेका केही कार्यहरू अथवा कविताहरू हुनसक्छ, उहाँले खेल्ने कुराहरू, उहाँको स्मरणमा रहेका कुराहरूलाई फेरि हामीले जिउँदो बनाउने प्रयास गर्ने होइन, अथवा फोटोहरू देखाउने पहिलाको बेलाको, त्यसरी भुलाएर त्यसरी भावनात्मक सहयोगहरू चाहिँ गर्न सक्छौँ। बिरामीको भिजिटरहरूलाई सिकाउँछौँ। र यो भन्दै गर्दा चाहिँ यो पीडा चाहिँ बिरामीलाई मात्र नभएर बिरामीको आफन्तजन पनि सँगसँगै उहाँसँगै चाहिँ भावनात्मक रूपमा चाहिँ निकै नै कमजोर भइसक्नु भएको हुन्छ होइन। उपचारको क्रममा आर्थिक अवस्था अथवा चाहिँ यो उपचार अब निको नहुने भएपछि आफ्नो कतिको नजिकको हुनुहुन्छ, नजिकको सदस्य अब जाँदै हुनुहुन्छ भनेर त्यो सँगसँगै चाहिँ बिरामीको आफन्तजनहरूले पनि आफ्नो मेन्टल हेल्थ, आफ्नो यो मानसिक यो सन्तुलनलाई चाहिँ सन्तुलित गराएर राख्न चाहिँ जरुरी हुन्छ। सो यसमा चाहिँ एउटा मात्र सदस्य नभएर धेरैजना सदस्यले एक अर्कामा चाहिँ दुःख पीडाहरू साटासाट गर्ने अथवा चाहिँ एउटा बिरामीको भिजिटरले अर्को बिरामीको आफन्तहरूलाई पनि यो समयमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद डाक्टर साहब। अब मेरो एउटा प्रश्न सोध्न चाहे, हामी यति बेर हामीले अब स्तन क्यान्सर कसरी हुन्छ, के के कारणले हुन्छ, लक्षणहरू के के हुन्छ भनेर बुझ्यौँ। अब स्तन क्यान्सरबाट बच्न पनि त सकिन्छ होला नि होइन? त्यो बच्नको लागि चाहिँ हामीले के के उपायहरू चाहिँ अपनाउनु पर्छ डाक्टर साहब?
धन्यवाद। सो बच्नको लागि अघि मैले खानपानहरूको कुराहरू त बताइ नै सकेँ अगाडि सुरुवातीमा पनि, जसरी अब खानपानको रोल हुन्छ, जाँड रक्सी चुरोट अथवा चाहिँ यो जङ्क फुडहरू होइन, यो पश्चिमी शैलीहरू नअपनाएर घरमै पाकेको पकाएको खानेकुराहरू खाने, यो त भयो जीवनशैली। अर्को भनेको व्यायामको कुरा पनि मैले गरेँ अघि होइन। सो अलिकति आफ्नो एउटा समय चाहिँ आफ्नो लागि मात्रै व्यायामको लागि अथवा स्ट्रेसलाई जुन तनावहरू भइरहेको हुन्छ, कसैले योगा गर्न सक्नुहुन्छ अथवा कसैलाई गाना सुनेर अथवा मेडिटेसन के गर्दाखेरि चाहिँ आफू अलिकति तनावबाट कम गर्न सकिन्छ, मुक्त हुन सकिन्छ, त्यो कुराहरू गर्ने, त्यो भयो अर्को जीवनशैलीको कुरा भनेदेखि। अर्को चाहिँ यदि परिवारमा कुनै सदस्यलाई क्यान्सर भएको छ भने आफू पनि त्यो जोखिममा पर्छु कि पर्दिनँ भनेर समयमै चिकित्सकको सल्लाह लिने र हामीले जिनको जाँचहरू गर्ने पद्धति पनि अहिले विकसित भइसकेको छ। र यदि बिरामीहरूमा चाहिँ त्यो जिन जुन वंशमा जाने खालको जिनहरू पोजिटिभ छ भनेदेखि चाहिँ आफूले पनि क्यान्सर नलाग्दैमा आफूले पनि त्यो जिनको जाँच गरेर म पनि त्यो जोखिममा पर्छु कि पर्दिनँ, कुनै उमेरमा पुगेपछि मलाई पनि स्तन या डिम्बा अथवा कुनै पनि किसिमको क्यान्सर हुन्छ कि हुँदैन भनेर त्यसको लागि चाहिँ चिकित्सकसँग सल्लाह लिने गर्न सकिन्छ। अर्को प्रिभेन्सनमा चाहिँ अघि मैले आफ्नो सेल्फ ब्रेस्ट एक्जामिनेसनको कुरा गरेँ। अनि यदि आफू चाहिँ एकदम ठुलो जोखिममा छौँ भन्नाले चाहिँ परिवारमा को सदस्यहरूलाई क्यान्सर भएको छ अथवा चाहिँ आफू नै सानो उमेरमा क्यान्सर भएको र आफूले त्यो क्यान्सर हुँदाखेरि चाहिँ रेडिएसन थेरापीहरू पाएको थियो भनेदेखि चाहिँ आफूले त्यो उपचार गरिसके पछाडि चाहिँ पछि ठुलो भइसके पछाडि होइन, त्यसको 15-20 वर्ष 20-30 वर्ष पछाडि चाहिँ फेरि क्यान्सर हुने सम्भावना भएको भएर ती व्यक्तिहरू चाहिँ जोखिम वर्गमा पर्छौँ, हामीले हाई रिस्क भन्छौँ। त्यो ग्रुपमा छ भनेदेखि चाहिँ 40 वर्ष पुगिसके पछाडि अथवा 30 वर्षको उमेरदेखि नै हामीले चाहिँ म्यामोग्राम अथवा ब्रेस्टको एमआरआईहरू गर्ने भनेर यो चिकित्सकको सल्लाह अनुसार चाहिँ सुरुमै जाँचमा बसिराख्नुपर्ने हुन्छ नियमित रूपमा चाहिँ। र एभरेज रिस्क भन्नाले चाहिँ यदि मैले अघि भनेका जोखिमपूर्ण तत्त्वहरू कुनै पनि छैन, परिवारमा क्यान्सर पनि छैन भनेदेखि तपाईँ हामी जस्तो यदि हामीलाई कुनै पनि रिस्क छैन भनेदेखि चाहिँ एभरेज रिस्कमा पर्छौँ र हामीले पनि 40 वर्ष कम्तीमा 40 वर्ष पुगिसके पछाडि चाहिँ ब्रेस्टको म्यामोग्राम गर्ने भन्ने हुन्छ। यो चाहिँ हरेक 1 वर्ष या 2-2 वर्षको ग्यापमा गर्ने भनेर चिकित्सकको सल्लाह अनुसार चाहिँ ती कुराहरू अपनायौँ भनेदेखि प्रिभेन्सन चाहिँ त्यसरी चाहिँ जोगिन सक्छौँ हामी।
धन्यवाद डाक्टर साहब। भनेपछि हाम्रो खानपिन, जीवनशैली, त्यस पछाडि वंशानुगत कुराहरूलाई चाहिँ हामीले ध्यान दिएपछि चाहिँ हामी चाहिँ यो स्तन क्यान्सरबाट चाहिँ जोगिन सक्ने रहेछौँ।
र यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा थप्न चाहे, स्तनपानको निकै ठुलो भूमिका रहेको हुन्छ र जति समय जस्तो यदि 12 वर्षभन्दा कम उमेरमै महिनावारी भएको र 55 वर्ष पछाडि चाहिँ महिनावारी सुकेको भनेपछि जुन यो एक्टिभ पिरियड हुन्छ, यो लामो समयसम्म चाहिँ जुन महिनावारी भइराख्ने समय भनेको चाहिँ हामी चाहिँ महिलाहरू चाहिँ यो इस्ट्रोजन हर्मोनसँग चाहिँ एक्सपोज भइराख्यौँ भनेदेखि त्यो कारणले गर्दाखेरि यदि र त्यो सँगसँगै त्यो पनि एउटा जोखिमको कारण हुन्छ, जसको छिटो सानो समयमा महिनावारी भएको र ढिलो महिनावारी सुकेको त्यो पनि जोखिम वर्गमा पर्छ। र यो हर्मोनको कारण पनि एउटा जोखिममा पर्ने भएको भएर अनियमित रूपमा चाहिँ यो पिल्स सखीहरू चाहिँ स्वास्थ्य यो चिकित्सकको सल्लाह बमोजिम मात्र सेवन गर्नुपर्ने एउटा त्यो भयो। र स्तनपानको भूमिका रहेको हुनाले चाहिँ हामीले बच्चा जन्माइसके पछाडि चाहिँ स्तनपान चाहिँ गराउनु नै भन्छौँ। स्तनपान नगराएमा पनि यो चाहिँ ब्रेस्ट क्यान्सर हुने जोखिममा चाहिँ पर्न सकिन्छ। त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहेँ।
हजुर, धन्यवाद डाक्टर साहब। हजुरले इम्पोर्टेन्ट भनेर जुन स्तनपान र परिवार नियोजनमा प्रयोग गर्ने पिल्सको भूमिका पनि रहेको भन्नुभएकोमा धन्यवाद। डाक्टर साहब, म चाहिँ मेरो एउटा जिज्ञासा जोड्न चाहेँ। जब मैले स्तन क्यान्सरको बारेमा अनुसन्धानहरू हेर्दै थिएँ त्यति बेला चाहिँ अब हामी नेपाली महिलाहरू चाहिँ डर र लाजमा धेरै बस्ने भएको कारणले गर्दा चाहिँ स्तन क्यान्सर चाहिँ एकदम पछि जुन हाम्रो चौथो चरणतिर देखिने भएको छ। यसमा चाहिँ हजुरको के भनाइ छ र नेपाली महिलाहरू चाहिँ कस्तो सजगताहरू अपनाउन सक्नुहुन्छ होला जस्तो लाग्छ?
यो चाहिँ निकै राम्रो प्रश्न अनि संवेदनशील प्रश्न पनि भयो बिरामीहरूको लागि चाहिँ होइन। मैले यहाँ उपचारको क्रममा देख्दाखेरि पनि आउने महिलाहरू चाहिँ एकदमै त्यो घाउ बिग्रिसकेर कतिजनाको त किरा परिसके पछाडि पनि घरमा नभन्ने र त्यो गनाउन थालेपछि चाहिँ अनि बिरामीको सँगै बस्ने अरू व्यक्तिहरूले थाहा पाएर अनि मात्रै जबरजस्ती अस्पताल लिएर आएर उपचार गरेको पनि देखिरहेको छु। त्यसैले चाहिँ यसमा एउटा चाहिँ अब क्यान्सर भन्ने बित्तिकै चाहिँ यो चाहिँ पहिलाको जन्ममा गरेको पाप हो भन्ने खालको यो कुराहरूले गर्दाखेरि पनि धेरैजना गाउँघरतिर चाहिँ महिलाहरूले चाहिँ रोग लुकाएर बस्ने र क्यान्सर भएको छ है भन्ने बित्तिकै चाहिँ समाजले नअपनाउने भन्ने डर होइन, परिवारबाटै पनि एकदम घृणाको रूपमा हेर्ने भन्ने खालको कुराहरू आइरहेको हुनाले चाहिँ के प्रस्ट्याउन चाहन्छु भने यो कुनै पहिलाको जन्मको पापले गर्दाखेरि भएको पनि होइन, यो चाहिँ एउटा त वंशको कारणले गर्दाखेरि हुन्छ भनेदेखि हाम्रै खानपान र जीवनशैलीमा अलिकति राम्रो तरिकाले नगरेर त्यसमा गडबड भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सर हुने भएको भएर यसमा लाज मान्नुपर्ने अथवा चाहिँ डराउनु पर्ने केही पनि छैन। र क्यान्सरको उपचार पहिलो, दोस्रो, तेस्रो चरणमा छ भनेदेखि चाहिँ पूर्ण रूपले निको हुन सक्ने र यो बिपिकेआइएचएसमै पनि सम्भव हुने भएको भएर धेरै टाढा पनि जान नपर्ने, कतिपय बिरामीहरू क्यान्सर भएपछि वा इन्डियातिर जानुपर्ने अथवा चाहिँ विदेश नै जानुपर्ने भन्ने कुराहरू पनि ले गर्दा पनि उपचारमा नआएको हुनसक्छ। र उहाँहरूलाई पनि मैले त्यो भन्न चाहेँ कि यो यति आफ्नै घर नजिकैको अस्पतालमा पनि उपचार सम्भव हुने, निको हुने भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा पनि विचार गर्नु पर्यो। र महिलाहरूले चाहिँ विशेष गरेर चाहिँ आफ्नो स्तन कस्तो छ, आफ्नो स्तनको जाँच आफैले गर्ने नियमित रूपमा अघि मैले भने जस्तै गरेर त्यो गर्नुभयो र आफू कुन जोखिममा पर्छु भनेर त्यो कुरामा पनि आफू अवेर भएर बस्ने, आफ्नो परिवारमा क्यान्सर छ छैन होइन, धेरै जोखिममा हुनुहुन्छ भने 30 वर्षको उमेरदेखि नै उपचार, यो स्क्रिनिङ भन्छौँ हामी, यी पद्धतिहरू अपनाएर भिडियो एक्सरे म्यामोग्राम गर्नुपर्ने अथवा एमआरआई गर्नुपर्ने अथवा 40 वर्ष पुगिसकेको छ भने चाहिँ अनिवार्य रूपमा जो कोहीले पनि, जो कोही महिलाहरूले पनि म्यामोग्राम गर्ने अथवा चाहिँ चिकित्सकको परामर्श अनुसार चाहिँ आफूले स्क्रिनिङ भनेर भन्छौँ त्यो गर्नुपर्ने, गर्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ।
धन्यवाद डाक्टर साहब। श्रोताबिन, अब भने समय भएको छ व्यापारिक ब्रेकको। विजयपुर एफएम सुन्दै गर्नुहोला।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।
निशुल्क उपचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ओठ गिजा चिरिएको र मुख तालु काटिएको निशुल्क उपचार भइरहेको हुँदा प्रतिष्ठानको डेन्टल डिपार्टमेन्ट रुम नम्बर 2 मा सम्पर्क गर्नुहोला अथवा सम्पर्क नम्बर 9802330760 मा फोन गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। सबै निशुल्क जाँच, शल्यक्रिया, औषधि साथै अस्पताल बसाई उपचार सेवा वर्षभरि नै उपलब्ध रहेको जानकारी गराउँदछौँ। तपाईँको सानो सहायताले कसैको जीवन फेरिन सक्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, भोपाल।
बाहिर को हो?
म दिजु, म रचना क्या त।
अहो, आऊ आऊ रचना, किचनमै छु।
ओहो, कति कम्फर्टेबल किचन, कसले फिटिङ गरेको दिजु?
उही धनेश्वर प्लम्बर त हो नि। केही दिन मात्र भयो, बाथरुम पनि निकै आकर्षक भएको छ। नुहाउन पसेपछि निस्कनै मन नलाग्ने।
अनि सामान चाहिँ कहाँबाट ल्याउनु भयो नि?
अरू कहाँ हुनु, त्यहीँबाट ल्याएँ। अब त pipe fitting, bathroom fitting, water pump मर्मत लगायत फिटिङ्सका सम्पूर्ण सामान पाइन्छ धनेश्वर प्लम्बर सेन्टरमा। अनि आवश्यक पर्दा धरान बाहिर पनि सेवा प्राप्त गर्न सकिन्छ।
साथसाथै यहाँ ग्यास गिजर, बाथरुमका टाइल्सहरू पनि उपलब्ध छ र तुरुन्त फिक्सिङ पनि गरिन्छ।
हजुर, मेरो प्लम्बर तपाईँको प्लम्बर, धनेश्वर प्लम्बर सेन्टर।
धरान 9 पूर्णपथ, लोकल कुखुरा लाइन र धरान 12 महेन्द्रपथ, नयाँ बजार। सम्पर्क नम्बर 9765381038, 9862004789। छोरा सञ्जय प्लम्बर, 9812350475।
यो दसैँमा होन्डा मोटरसाइकल किन्न लाखौँ, होन्डा सँगै लाखौँ।
साइकल 1% सजिलो ब्याज दरमै किन्नुहोस् र स्क्रैच कार्ड मार्फत जित्नुहोस् रु 1 लाखसम्मका उपहार। साथै चुज your scheme अन्तर्गत रु 10,000 सम्मको थप स्क्रैच वा रु 12,500 सम्मको एनुअल मेन्टेनेन्स चार्ज 5 वर्षसम्मको लागि वा इन्जिन ओइल सहितको 6 सर्भिसिङ मध्ये एक रोज्नुहोस्। अनि हरेक हप्ता एकजनालाई 1 लाख जित्ने मौका पनि, अनि साथमा सजिलै एक्सचेन्ज पनि उपलब्ध छ।
Manjushree, Manjushree, Manjushree Polyclinic and Hospital. अटुट विश्वास भरोसा तपाईँको, अब आँखाको उपचार सबको रोजाइको मञ्जुश्री। 25 वर्षको हाम्रो यात्रामा हामीले पाएका छौँ तपाईँहरूको अटुट विश्वास र भरोसा। हामी अझ उत्कृष्ट सेवामा समर्पित छौँ। धरानको पहिलो र एकमात्र सुविधा सम्पन्न पोलिक्लिनिक मञ्जुश्री पोलिक्लिनिक। हाम्रो सेवाहरू दैनिक वरिष्ठ फिजिसियन, प्रसुति रोग विशेषज्ञ, हाड जोड्ने विशेषज्ञ, बाल रोग विशेषज्ञ, छाला रोग विशेषज्ञ, रेडियोलोजिस्ट, सर्जन एवं प्रोस्टेट विशेषज्ञको सेवा लिन सक्नुहुनेछ। मञ्जुश्री पोलिक्लिनिक, धरान 9 पुतली लाइन। सम्पर्क 025 574 363, 025 579 194।
हाम्रो रेडियो, हाम्रो आवाज, विजयपुर FM 98.8।
Vijaypur FM 98.8 megahertz र PSRN को सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार।
श्रोताबिन, तपाईँ अहिले सुन्दै हुनुहुन्छ विजयपुर FM र PSRN को संयुक्त सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार। ब्रेकपछि फेरि स्वागत छ। आज स्तन क्यान्सरको विषयमा अतिथि डाक्टर सोनिया दुलालसँग कुराकानी भइरहेको छ। डाक्टर साहब, कार्यक्रममा पूर्ण स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अगाडि हामीले कुरा गरिरहेको थियौँ हाम्रो महिलाहरूले चाहिँ के कस्तो सजगता अपनाउनु पर्छ, त्यसमा हजुर चाहिँ स्क्रिनिङको कुरा गर्नुभएको थियो। स्क्रिनिङ भनेको के हो र कसरी गरिन्छ, कता गरिन्छ, यसबारे चाहिँ थोरै प्रकाश पारिदिनुहोस् न।
स्क्रिनिङ भनेको चाहिँ रोग लाग्नुभन्दा अगाडि नै हामीले केही जाँचहरू, केही पद्धतिद्वारा चाहिँ जाँच गरेर क्यान्सर छ छैन भनेर पत्ता लगाउने एउटा विधिलाई चाहिँ स्क्रिनिङ भनेर भन्छौँ, रोग लाग्नुभन्दा अगाडि है त। र स्क्रिनिङ गराउँदाखेरिको फाइदा भनेको चाहिँ हामीले आफ्नो सिम्टम्सहरू, लक्षणहरू देखा पर्नुभन्दा अगाडि नै रोग एकदमै सानो स्टेजमा, सुरुवाती स्टेजमा छ भने परीक्षण गरेर पत्ता लागेमा चाहिँ रोग पूर्णतया होइन 100% क्योर हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। र विशेष गरी स्तन क्यान्सरमा चाहिँ स्क्रिनिङको निकै ठुलो भूमिका रहेको हुन्छ। अघि मैले भने होइन, कुन उमेर वर्गमा कसरी गर्ने भनेर पद्धतिहरूको बारेमा पनि बताएँ। र अहिले बिपिकेएचएसमा पनि हामीले छुट्टै स्क्रिनिङ क्लिनिक भनेर चाहिँ स्टार्ट गरेका छौँ। यो चाहिँ हप्तामा एकचोटि मङ्गलबारको दिन बिहान 11 बजेदेखि 1 बजेसम्म हाम्रो मेडिसिन, इन्टरनल मेडिसिन विभागको ओपिडी, जेनरल ओपिडीमा बिरामीहरूले, बिरामी भन्दा पनि यो चाहिँ बिरामीको जो जोखिममा हुनुहुन्छ अथवा रोग नलागेका तर आफूलाई क्यान्सर भए नभएको पत्ता लगाउन चाहने व्यक्तिहरू चाहिँ उहाँहरू चाहिँ जेनरल टिकट काटेर आउन सक्नुहुन्छ। र विशेष गरी म चाहिँ कस्तो व्यक्तिहरू चाहिँ आउनुहोस् भन्न चाहन्छु भनेदेखि जसको परिवारमा चाहिँ क्यान्सरको रोग छ अथवा चाहिँ यहाँहरू चाहिँ कुनै पनि किसिमको जोखिममा हुनुहुन्छ, पहिल्यै आफूलाई कुनै क्यान्सर भएको छ सानो बेलामा, अथवा चाहिँ आफू कुनै पनि यो इन्डस्ट्रियल अथवा केमिकल्सहरूसँग कामहरू गरिराख्नु भएको छ, तपाईँको अकुपेसन त्यस्तो खालको छ होइन, अथवा चाहिँ फ्यामिली हिस्ट्री त मैले भनि नै हालेँ। र यदि 40 वर्ष, कम्तीमा पनि 40 वर्ष पुगिसक्नु भएको महिलाहरू हुनुहुन्छ भनेदेखि चाहिँ त्यसको लागि म्यामोग्राम अथवा भिडियो एक्सरे कुनै पनि जाँचहरू गर्नुपर्ने त्यो सबै पद्धतिहरू चाहिँ बिपिकेएचएसमा अभाइलेबल भएको हुनाले उहाँहरूलाई चाहिँ जरुरी छ।
धन्यवाद डाक्टर साहब, हजुरले चाहिँ हामीलाई स्क्रिनिङ भनेको के हो र यही पूर्वमा जो जसले विजयपुर एफएम सुनिराख्नु भएको छ उहाँहरूले चाहिँ यदि हजुरहरूलाई लाग्छ अथवा स्क्रिनिङ गर्न चाहनुहुन्छ भने चाहिँ बिपिकेएचएसमा चाहिँ मङ्गलबारको दिन चाहिँ ओपिडीमा आउन सक्नुहुनेछ। डाक्टर साहब, प्रसङ्ग जोड्न चाहे, अहिले चाहिँ अक्टोबर महिना भनेको चाहिँ हामीले चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ अर्थात् स्तन क्यान्सर सचेतना महिना भनेर चाहिँ मनाइने गरिन्छ। आज त हामीले संयोगवश पिङ्क गुलाबी रङ पनि लगाएर आएको छौँ यही महिनामा। यसको आजको अहिलेको नारा भनेको चाहिँ every story is unique, every journey matters रहेको छ, अर्थात् प्रत्येक कथा अनौठो छ र प्रत्येक यात्रा महत्त्वपूर्ण छ रहेको छ। यस विषयवस्तुबारे केही प्रकाश पारिदिनुहोस् न डाक्टर साहब।
धन्यवाद यो थिमको बारेमा कुरा लिएर आउनु भएकोमा चाहिँ। एभ्री स्टोरी is unique भनेपछि हरेक कथा चाहिँ अनौठो अवश्य नै। अब जति पनि स्तनको क्यान्सर भएका बिरामीहरू हुनुहुन्छ, यो चाहिँ हरेक महिला अथवा पुरुषहरूमा जसलाई स्तन क्यान्सर भएको छ, रोग क्यान्सर नै भए तापनि र स्तन क्यान्सर नै भए तापनि प्रकार चाहिँ भिन्न भिन्न किसिमका हुन्छन् है। तर यसको उपचार पद्धति पनि भिन्न भिन्न अलग अलग किसिमकै हुन्छन्। यो चाहिँ हामीले केही हर्मोनका जाँचहरू भन्छौँ होइन, ER PR HER2 भन्ने जाँचहरू पनि हुन्छन् र प्रत्येकको कसैको पहिलो चरणमा देखा पर्छ, कसैको दोस्रो, कसैको तेस्रो, कसैको चौथो चरणमा देखा पर्छ। कसैको यो हर्मोनल जुन हामीले प्रोफाइल भनेर केही जाँचहरू गर्छौँ त्यो भिन्न भिन्न छ भने भिन्न भिन्न किसिमको उपचार गरिन्छ। जेनेटिक जाँचहरू पनि, जिनका जाँचहरू पनि गरिन्छन्, तिनीहरूले पनि उपचार चाहिँ फरक फरक पार्ने हुन्छ। त्यसैले कसैको रोग चाहिँ थोरै पद्धतिहरूबाटै निको हुने हुन्छ भने कसैको चाहिँ रोग फर्केर आउने सम्भावना पनि रहन्छ। त्यही स्टेजको रोग चाहिँ फर्केर आउने हो भने त्यही स्टेजको रोग कसैको चाहिँ छिटो निको हुने र कसैको जटिल हुने कम्प्लिकेसन्सहरू हुने सक्दछ। त्यही भएर स्तन क्यान्सर भनेपछि हरेकको चाहिँ कथा अनौठो अनौठो नै हुने गर्दछ। र यो एभ्री जर्नी म्याटर्स भनेपछि चाहिँ त्यो भनेको मतलब चाहिँ उहाँहरूको यात्रा, हरेकको यात्रा महत्त्वपूर्ण नै हुन्छ। यसमा महत्त्वपूर्ण भूमिका एउटा बिरामी आफैले खेलेको हुन्छ होइन, र यसमा उपचारमा संलग्न रहेका चिकित्सकहरू बाहेक उहाँको परिवारजनहरूको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले उहाँको यात्रालाई सजग बनाउनलाई, सहज बनाउनको लागि चाहिँ उहाँको केयर गिभर आफन्तजन र डाक्टर, नर्सहरू र जति पनि केयर गर्ने टिमहरू हुनुहुन्छ उहाँहरू सबैको भूमिका महत्त्वपूर्ण भएको कारणले गर्दा चाहिँ यो थिमको मतलब जुन मिनिङ छ यो चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ बनाइएको हो।
हजुर, धन्यवाद डाक्टर साहब हामीलाई थिमको बारेमा भन्नुभएकोमा। अब हजुर चाहिँ बिपिकेएचएस अर्थात् पूर्वी धरानमा चाहिँ संलग्न हुनुहुन्छ। पूर्वी धरानको जुन समुदायहरूमा चाहिँ स्तन क्यान्सर पनि देखिएको छ, यस विषयमा चाहिँ हजुर केही भन्न चाहनुहुन्छ?
पूर्वी नेपालमा चाहिँ जुन किसिमको स्तन क्यान्सरहरू देखिरहेको छ होइन, मैले अघि पनि भने हाम्रो यहाँका बिरामीहरूको चाहिँ एउटा उमेर कम उमेरमा देखा पर्ने र मङ्गोलियनहरूमा देखा पर्ने बारेमा भनेर मैले आफैले एउटा अध्ययन पनि गरेको छु। मसँग रहेका अरू उपचारमा संलग्न टिमहरूले चाहिँ यो धरान पूर्वी नेपालमा भएका महिलाहरूमा चाहिँ जिनको जाँच गरेर हेर्दाखेरि चाहिँ विशेष गरेर मङ्गोलियन, अघि भने मङ्गोलियन वर्गका महिलाहरूमा चाहिँ एक किसिमको विशेष किसिमको जिनहरू देखिएको छ र त्यो जिन चाहिँ परिवारमा जान सक्ने खालको जिन देखा परेको छ। र यो विश्वभरिको वेस्टर्न यो जुन पश्चिममा गरेका अध्ययनले चाहिँ संसारभरि 10% मात्रै त्यस्तो जिनहरू देखा परेकोमा चाहिँ हामीले गरेको बिपिकेएचएसबाट गरेको अध्ययनमा चाहिँ 27%, 27% भनेपछि लगभग 3 गुणा ज्यादा त्यस्तो जिनहरू देखिएको छ भनेपछि हामी यो विशेष गरी मङ्गोलियनहरूमा चाहिँ अझ सजग रहनुपर्ने र उहाँहरूको परिवारमा क्यान्सर रहे नरहेको जानकारी लिने र साथसाथै आफूले पनि जिनको जाँचहरू पनि गराउने र चिकित्सकको परामर्श अनुसार चाहिँ स्क्रिनिङ पनि गराउनु पर्ने भन्ने कुरामा चाहिँ जोड दिन चाहन्छु म।
हजुर, धन्यवाद डाक्टर साहब। भनेपछि पूर्वी नेपालमा पनि स्तन क्यान्सर बढ्दो नै रहेको रहेछ र त्यसको लागि चाहिँ हाम्रो श्रोताहरूलाई म पनि अनुरोध गर्न चाहेँ कि उहाँहरूले चाहिँ बिपिकेएचएस अर्थात् अरू कुनै पनि हस्पिटलमा गएर चाहिँ आफ्नो जाँच गर्न सक्नुहुनेछ। डाक्टर साहब, मेरो एउटा अन्तिम प्रश्न हजुरको लागि, समय एकदम सकिन आँटेको छ, त्यही भएर हाम्रो नेपालमा चाहिँ स्तन क्यान्सरको लागि चाहिँ केही सुविधाहरू छ कि छैन त अहिले हाललाई चाहिँ?
नेपालमा त मैले भने उपचार पद्धतिहरू सबै नै डेभलप भइ नै सकेको छ र नेपालमा स्तन क्यान्सरमा गर्नुपर्ने उपचार पद्धति शल्यक्रिया, केमोथेरापी, टार्गेटेड इम्युनोथेरापी अनि अर्को हर्मोनल थेरापी होइन लगायतका त्यसमा पनि ती पद्धतिमा पनि डेभलप विकसित भएका कतिपय औषधिहरू छन्, ती सबै नै अभाइलेबल छ नेपालमा चाहिँ। रेडिएसन थेरापी सबै नै।
हजुर, त्यस्तो निःशुल्कहरू, त्यस्तो शुल्क लाग्ने त्यस्तो केही सुविधाहरू छ कि छैन अहिले चाहिँ?
त्यो सुविधाहरू चाहिँ अहिले क्यान्सर रोग लागेका बिरामीहरूको लागि भनेर सरकारले बिमा अनि विपन्नको जुन स्किम लिएर आउनु भएको छ त्यसमा त्यो अन्तर्गत चाहिँ उपचारहरू बिमा विपन्नमा छ भनेदेखि चाहिँ त्यसबाट हुने औषधि खर्च, जाँचहरू सबै नै फ्रीमै हुन्छ। र साथसाथै अर्को हरेक प्रदेशले चाहिँ यो जुन 1 लाखको सुविधा र कुनै कुनै प्रदेशमा चाहिँ 2 लाखसम्मको सुविधा पनि दिएको छ र महिनामा 5,000 रुपियाँको जुन यो बाटो खर्च भनेर सरकारले क्यान्सरका बिरामीहरूलाई दिएको छ, यिनीहरू चाहिँ सबै सुविधामै परे।
हस्, धन्यवाद डाक्टर साहब।
र कतिपय क्यान्सरका औषधिहरू पनि सरकारले चाहिँ छुट गरेर कतिपय औषधिहरू फ्रीमा पनि अभाइलेबल छन् है त नेपालमा चाहिँ फ्रीमै दिने गरेको छ।
हस्, धन्यवाद डाक्टर साहब। भनेपछि नेपाल सरकारले पनि केही न केही इनिसिएटिभहरू चाहिँ लिइ नै राख्नु भएको छ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम अवधिमा छुटेका केही विषयहरू छन् भने भनिदिनुहोस् र आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो, यस कार्यक्रममा सम्बन्धित केही सुझावहरू छ भने पनि राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त यो कार्यक्रम जुन किसिमले तपाईँहरूले यो इन्फर्मेसनहरू होइन, मैले यो रेडियोको मार्फतबाट चाहिँ जनताहरूलाई कम्युनिटीमा जुन किसिमको सन्देशहरू चाहिँ दिन सकेँ, यो तपाईँहरूले गर्नुभएको एकदमै सराहनीय कार्यक्रम भन्न चाहन्छु। र मैले पनि अब बिरामीहरूले बुझ्ने भाषामा सायद दिनुपर्ने इन्फर्मेसनहरू दिएँ होला र तपाईँहरूले जुन किसिमको प्रश्नहरू राख्नु भएको छ यो सबै बिरामी अथवा जनताहरूको मनमा उब्जिने प्रश्नहरू नै हो। सो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यसमा छुटेका कुराहरू भन्दा पनि मलाई चाहिँ अन्तमा यो कार्यक्रमको मार्फतबाट के भन्न चाहन्छु भने यो स्तन क्यान्सर चाहिँ निको हुने क्यान्सरहरूमा पर्ने र क्यान्सरबाट जोगिन सक्ने, क्यान्सर हुनुभन्दा अगाडि नै पनि हामीले जोगिन सक्ने पद्धतिहरू भएको कारणले गर्दाखेरि चाहिँ फेरि पनि स्क्रिनिङमा चाहिँ जोड दिनुपर्ने हुन्छ र क्यान्सर आफूलाई हुन सक्छ कि सक्दैन भनेर पनि पूर्व अनुमान गर्ने पद्धतिहरू पनि विकास भएका कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ बिपिकेएचएसमा मङ्गलबारको दिन 11 देखि 1 बजेभित्र मेडिसिन विभागको स्क्रिनिङ क्लिनिकमा आउनुभयो भनेदेखि चाहिँ हामीले के कस्ता जाँचहरू गर्ने र अगाडि नै क्यान्सरको जोखिममा हुनुहुन्छ भनेदेखि क्यान्सर नलाग्ने गरेर अगाडि नै हामीले केही शल्यक्रियाहरू पनि गर्न सकिन्छ। सो त्यो कुराहरू भन्न चाहन्छु र अघि मैले भनेका जति पनि प्रिभेन्सनका कुराहरू, रोकथामका कुराहरू चाहिँ अपनाउनु भयो भनेदेखि चाहिँ त्यो पनि राम्रो हुन्छ। र यो जुन क्यान्सरको अवेरनेस मन्थको थिम जस्तै एभ्री जर्नी म्याटर्स भनेपछि यसमा चाहिँ क्यान्सरको उपचारमा कुनै पनि किसिमको पनपक्षहरू चाहिँ हुनु हुँदैन र जुन गुणस्तरीय उपचारहरू हुन्छ सबै बिरामीहरूलाई चाहिँ उत्तिकै उस्तै खालको उपचारहरू पनि दिनुपर्ने र उहाँहरूले चाहिँ डिजर्भ गर्नुहुन्छ भन्ने त्यो थिममा चाहिँ त्यो कुराहरू पनि एड भएको हुन्छ, त्यो कुराहरू पनि बताउन चाहन्छु। र यो क्यान्सरको चाहिँ सुरुमै लक्षण देखा पर्यो भने निको हुने भएको भएर चाहिँ तपाईँहरू चाहिँ लाज नमानिकन आफू कुनै पनि किसिमका गाँठागुठीहरू शङ्का छ भनेदेखि चाहिँ उपचारको लागि आइदिनु होला भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब, हजुरले छोटकरीमा धेरै कुराहरू भनिदिनु भयो स्तन क्यान्सरको बारेमा। डाक्टर साहब, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा विशेष साथ, सहयोग र उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको सुझाव र ज्ञानले आज श्रोताहरूलाई पक्कै पनि स्तन क्यान्सरबारे बुझ्न धेरै सहयोग गरेको छ भन्ने म विश्वस्त छु। श्रोताबिन, अब भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमको अन्त्यसम्म सुनेर र फेसबुकदेखि हेरेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ विषयमा नयाँ अतिथिसँग उपस्थित हुने बाचा गर्दछौँ। कार्यक्रममा साथ दिनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै आजको हाम्रो अतिथि डाक्टर सोनिया दुलाल र म कार्यक्रम प्रस्तोता अनुषा बिदा लिन चाहन्छौँ। विजयपुर एफएम सुन्दै गर्नुहोला।